दर्शकबिन, बिहेपछि बसेको माया प्रेम कस्तो हुन्छ? इमान शर्मा र प्रतीक्षा शर्माबाट यो कुरा सुन्नुहोस्।
बिहेपछि माया बस्यो। हाम्रो दुईजनाको एकदम मिलेर दुईजनामा हाम्रो आजसम्म कति भयो, लगभग 12 वर्ष 13 वर्ष कम्प्लिट भयो होला। हामीमा आजसम्म रिसिने हुन्छ नि, झगडा हुने आजसम्म भएको छैन। उहाँको कुरा मैले हो भनेर अघि बढिरहेछौँ अनि मेरो कुरा उहाँले अँ भनेर। व्यवहार त यत्रो चलाउनु भएको छ, यत्रो व्यवसायिक आफै ह्यान्डल गरिराख्नु भएको छ नि। अब बाठो त हुनुहुन्छ नै, तर त्यस्तो छक्का पन्जा एउटा भन्ने एउटा त्यस्तो भरि छैन। जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। यदि मैले यस्तो गरौँ न भने त्यो हुन्न भनेपछि पहिले नै हुन्न भन्नुहुन्छ कि, अब त्यो हुन्छ भनेपछि त्यो चाहिँ एकदम पुरारै छोड्नुहुन्छ। फेरि
हाम्रो समाज श्रीमानले मात्रै कमाउनुपर्छ, श्रीमती घर भान्सा र चुलो चौको गर्नुपर्छ भन्ने छ। तर प्रतीक्षाले भने श्रीमान सँगसँगै व्यवसाय गरेर मनज्ञ आमदानी गरिरहेकी छन्।
र दिनमा चाहिँ अब सानो सानो पसल भए पनि 1.5 लाखसम्म दिनमा भएको थियो के, जुन मेन सिजन अनलाइन प्लस पसल गरेर 1.5 लाखसम्म भएको थियो।
यसमा अनलाइनबाटै सेल है।
श्रीमान इमानले हार्डवेयर व्यवसाय गर्छन्, श्रीमती महिला श्रृङ्गारको कलेक्सन पसल चलाउँछिन्। यही पसलबाट उनले श्रीमान जत्तिकै मनज्ञ आम्दानी गर्छिन्। एसएलसी पछि माघी बिहे गरेको यो जोडी बिहेपछि मात्रै हामी प्रेममा परेको थाहा पायौँ भन्छन्।
फेरि यस्तो हुन्छ कि अब उहाँको लक रहेछ, भाग्यमा म रहेछु नि त, फेरि सबैको भाग्यमा म जस्तो नहुन पनि सक्छ, फेरि अझ मभन्दा राम्रो पनि हुनसक्छ।
हो गाडी चाहिँ
अब त्यही त प्रेमी प्रेमिकाको त फिलै गर्न पाइएन होइन। अब मागेको छोटो समयमा बिहे भयो, बिहे भएपछि जिम्मेवारी नै भइयो कि अब उहाँ त झन् जिम्मेवारी नै पहिल्यैदेखि, अनि उहाँको जिम्मेवारीको श्रीमती भइसकेपछि म पनि उहाँले बिहे गर्ने बेला अब जस्तै बिहे गर्ने बेला हामी ठुलै बिहे भएको थियो कि, अब त्यतिखेर पनि राम्रै माइतदेखि पनि घरदेखि राम्रै थियो। अनि अब यति अब उहाँले भन्नुभएको थियो कि हाम्रो बिहेमा यति जति खर्च भयो है, 8 लाख, लगभग 8 लाख जति खर्च भन्ने हुन्छ नि त कुराकानी गर्दाखेरि 8 लाख जति खर्च भएको छ है भन्ने हिसाबले कुरा गर्दाखेरि अब मलाई चाहिँ अब त्यही दिमागमा घुसे जस्तो भयो, ओहो यत्रो खर्च भयो त्यो हामीले नै गर्नुपर्छ भन्ने जस्तो भएर त्यो ऊ नै भयो कि म त अब जे होस् व्यवहार अब हामीले नै गर्नुपर्छ, हाम्रोमा व्यवहार चल्नुपर्छ, यो सबै म्यानेज हामीले नै गर्नुपर्छ भन्ने जस्तो फिल भएर खासै त्यतिखेर त त्यो अब दुईजना भए पनि त्यस्तो के हुन्छ नि, आजभोलि बरु जस्तो लाग्छ दुईजना टाइम स्पेन्ड गरौँ त्यस्तो त्यस्तो फिल हुन्छ। त्यतिखेर खासै भएन, टाइम पनि भएन।
प्रेम र व्यवसायमा सफल बनेको यो जोडीको कुराकानी अन्त्यसम्म हेर्नुहोला।
सन्चै हुनुहुन्छ।
एकदम एकदम सन्चै सन्चै।
परिचयबाटै जाउँ। हजुरको नाम चाहिँ?
मेरो इमान शर्मा, घोरै 4 गोगली मेरो घर।
हजुर, हजुरको चाहिँ?
मेरो चाहिँ प्रतीक्षा शर्मा, घर चाहिँ यही गोराइचार गोगली नै भयो।
तपाईँहरूको नाम पनि कस्तो मिल्दोजुल्दो रहेछ। हजुरको इमान्दारितामा बडो प्रतीक्षा गरेर पाउनु भएको अरे नि हो, त्यही होला।
हजुर।
त्यस्तै ठानी हुन्छ।
देखिँदाखेरि पनि सर इमान्दार हुनुहुन्छ फेरि, त्यस्तै लाएर।
एकदम एकदम इमान्दारी, एकदम इमान्दारी, जस्तो देखिनुहुन्छ सबै यस्तै नै छ।
कस्तो हुनुहुन्छ फ्याट्टै भनिदिनुहोस् त। तिज आउनु लागेको भएर फुर्का होला क्या
होइन, त्यस्तो होइन त, जे त्यही हुनु पऱ्यो होइन।
है। अब आज हरितालिका तिज नजिकै छ। अब दर खाने भनेपछि आजभोलि महिला दिदीबहिनीहरू दर खानामा व्यस्त हुनुहुन्छ, त्यो स्वीकारोक्ति पनि हो। हजुर हामीले दिनु पनि पर्छ साथ। के छ आज दर खाएर आज जस्तै छ, चिटिक्कै पर्नु भएको छ हो?
आज यिनीहरूको दरखान कार्यक्रम थियो, आजभोलि भइरहेछ तपाईँको महिला दिदीबहिनीहरूको। आज हिजो पनि थियो, आज पनि भइरहेछ, अब फेरि फेरि हुन्छ।
हिजो पनि थियो होइन, आज पनि थियो, डेली छ।
अब भोलि तिजको नजिक झन् हुने भइहाल्यो होइन, रमाइलो भइरहेछ महिला दिदीबहिनी।
हजुर, यत्रो व्यवसाय सम्हाल्न छ, दर एक दिन खायो हुन्न भन्ने लाग्दैन सरलाई?
यस्तो अब तपाईँको यो वर्ष दिन एकचोटि आउने चाड व्यापार बिजनेस त तपाईँको अब सधैँभरि गर्ने हो। त्यही भएर कहिलेकाहीँ साथीभाइ इष्टमित्र हुने बेला तपाईँको जुटेर रमाइलो पनि गर्नुपर्छ। सधैँभरि तपाईँको व्यवहार व्यवसाय मात्र भनेर पनि हुँदैन, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। अब वर्ष दिन एकचोटि आउने चाडपर्वमा आफू पनि रमाउनुपर्छ, अरू साथीभाइहरूलाई पनि भेट्नुपर्छ। त्यस कारणले
यसैलाई भन्छन् होला प्रेममा इमान्दारिता, इमानको होइन?
एकदम एकदम। अब जे होस् मैले जे भन्छु त्यो अब जे होस् हाम्रो दुईजनाको एकदम उ नै हुन्छ के मिलेर। अब उहाँले भनेको कुरा यहाँ मैले भनेको दुईजनामा हाम्रो आजसम्म कति भयो, लगभग 12 वर्ष 13 वर्ष कम्प्लिट भयो होला। हामीमा आजसम्म रिसिने हुन्छ नि, झगडा हुने आजसम्म भएको छैन। उहाँको कुरा मैले हो भनेर अघि बढिरहेछौँ अनि मेरो कुरा उहाँले अँ भनेर अघि बढिरहेछौँ।
प्रेममा एकअर्काले बुझ्न सक्यो भने गजब हुन्छ जिन्दगी।
एकदम मलाई चाहिँ लाग्छ दुईजना सबभन्दा दुईजना मिल्यो भने सबै राम्रो हुन्छ जस्तो लाग्छ।
त्यही भएर पनि यहाँहरूले व्यवसाय पनि राम्रो तरिकाले चम्काइरहनु भएको छ, सफलता पाइरहनु भएको छ जस्तो लाग्छ कि मलाई।
हजुर, हामी अब हाम्रो इष्टमित्र साथीभाइ सबैको सफलता साथ जोडेर नै हामी अगाडि बढिरहेका छौँ। सबैलाई
तपाईँहरूको व्यावसायिक जीवनमा त हामी जोडिन्छौँ नै, त्योभन्दा अगाडि रमाइलो कुरातिर म जान्छु होइन। यति सुन्दर जोडी कसरी भेट हुनुभयो होला, त्यहाँबाट जाउँ होइन, कहाँ भेट भयो होला, कसरी लभ पर्यो होला होइन, जीवनका यी सबैका रमाइला क्षण हुन् कि यो भनेका होइन र सर?
तपाईँको हाम्रो अब लभ परे होइन, तपाईँको
लभ नपरेर माया बस्यो
माया माघी बिहा जो तपाईँको हाम्रो बिहेपछि
बिहेपछि बस्यो के, बिहेपछि बस्यो।
बिहेपछि। के भयो म्याडमले भन्नुहोस् त यो कुरा चाहिँ।
अब उहाँ मैले चाहिँ एसएलसी दिएर भर्खर +2 स्टार्ट थियो, अनि माग्न जानुभएको, मेरो ठुलो बाबाले लगेर जानुभएको थियो। अनि उहाँ जानेहरू म थाहा पनि थिएन। मैले फेरि एसएलसी दिँदा बित्तिकै हाम्रो बाबाको त्यो सेयर लगाउनु भएको थियो बचतमा, अनि मैले त्यहाँ पैसा उठाउने काम पनि गर्थेँ। एसएलसी पछि केही गरिहालौँ नि त, किन खाली बस्ने भनेर। अनि त्यहाँपछि त्यस्तै म कामको बेलामा यहाँहरू हेर्न जानुभएको रहेछ, तर मलाई थाहा भएन क्या। अनि बाबा मम्मीले म हामी फेरि होटेल भयो, कामसाम खासै काम केही पनि गर्न नपर्ने। अनि होटेलमा म अफिसदेखि आउँदै थिएँ, यहाँहरू जानुभएको रहेछ ठुलो बाबाको छोरी दिदी र यहाँ। अनि त्यहाँपछि मम्मीले म अफिसदेखि आउँदा बित्तिकै ब्याग पनि नराखेर मम्मीले चिया पकाउन छोरी भन्नुभयो। मैले चाहिँ अब यस्तो भयो कहिले पनि नभन्ने नि, जहिले पनि मेरो छोरी के भयो के खान्छु भोकाएर आफूले भन्ने मान्छेले चिया पकाउ भन्दाखेरि कस्तो सुरुमा आउँदा आउँदै चिया पकाउ भन्ने हो र कहिले पनि त्यस्तो नभन्ने मान्छेले आज चिया पकाएर देऊ भन्नुहुन्छ भन्दै रिसिँदै गएँ कि। तर यहाँहरू माग्न गएर त्यस्तो भएर रहेछ है।
माग्न आउनुभएको रहेछ।
अनि म त्यत्तिकै माथि गइहालेँ। अनि यहाँहरू बस्नु भएको थियो होटेलमा, मान्छे धेरै आउँछन् भन्ने भयो, केयर पनि भएन। माथि गएपछि दिदी पनि जानुभयो माथि, अनि के छ नानी आइस भन्नुभयो, गफ गर्नुभयो ठुलो बाबाको छोरी। अनि त्यतिकैमा यहाँहरू फर्किनु भएछ त्यहीँदेखि। अनि पछि त्यस्तै यस्तै कुरा चलेछ। अब घर अब ठिकै मान्नुभयो होला है, अब सबैले कस्तो मानिस भन्दाखेरि अब ठिकै लाग्यो, राम्रै लाग्यो भन्नुभएछ। अनि त्यसरी स्टार्ट भएको।
उहाँहरू माग्न आएको भन्ने तपाईँलाई थाहा थिएन?
थाहा नै थिएन, अब कुरा नै भएको थिएन, अनि त्यस्तो थाहा नै भएन। अनि थाहा भएको भएपछि सायद त्यति चिया त पकाएर दिन्थ्यो होला है, अनि हेर्थ्यो होला।
अझै राम्रोसँग हेर्नुहुन्थ्यो होला, कस्तो छ आफूलाई मन पराउने मान्छे।
अब उहाँलाई त मैले हेर्दै हेरिनँ त्यो बेला त, त्यो बेला हेर्दै हेरिनँ। अनि पछि पनि त्यस्तो कुरा खासै भएन।
त्यो बेला नहेरे उपलक्ष्यमा आज हेर्नुहोस्
अब त एकदम हेरिरहेको छु, अहिले त जहिले हेरिरहन्छु,
हेर्नु त
है।
सँगै छौँ, अब हेरिराख्ने नै हुन्छ।
त्यति बेला झर्किँदै आउनु भएको थियो, माग्न गएको बेला तपाईँ माग्न गएको भन्ने त उहाँलाई थाहा थिएन?
यसलाई थाहा थिएन, तपाईँको थाहा रहन्छ।
थाहा रहेनछ।
हामी फेरि अब त्यत्तिकै जाऊँ त भनेर गइहालेँ दिदीसित। त्यसपछि अब मलाई त थाहा भयो, म पनि सुरुमा हेर्न गएको त होइन र। त्यसपछि अब पछि अब बिस्तारै बिस्तारै तपाईँको अब जाने हुने गर्दा गर्दै तपाईँको कुराकानी चल्यो। त्यसपछि तपाईँको फेरि तुरुन्तै ऊ गरेर तपाईँको हाम्रो मङ्सिरको लास्ट लास्ट हो थियो र हस् इङ्गेजमेन्ट भइहाल्यो गरिहाल्यौँ। त्यसपछि एक महिना ग्याप राखेर त्यसपछि मङ्सिर माघको त्यही बेला एक महिना चाहिँ गफगाफ भयो, यताउता भयो।
त्यही बेला गफ गफ अलिअलि
त्यसपछि अब माघको 4 गते त बिहे भइहाल्यो, तपाईँको खासै ग्याप पनि छिटै हो, एकदम फास्ट भइहाल्यो तपाईँको।
छिटै तपाईँहरू एकदमै छिटै गरिहाल्नुभएछ है, कुनै पनि काम कुर्नुहुन्न रहेछ, पाउनलाई भ्याट्टै गरिहाल्नु
तपाईँको काम आयो नि गरिहाल्यो।
अनि त्यति बेला फ्याट्टै के मन परेको थियो हुन्छ नि, आचरण स्वभाव, त्यति बेला त अलिकति झर्किनु भएछ उहाँ होइन, त्यति बेला त ओहो
यस्तो तपाईँको के भने तपाईँ अब जस्तै कुनै एसएलसी दिँदा बित्तिकै तपाईँको कुनै जबमा लाग्ने भनेपछि त आफै मिहिनेत गरेर तपाईँ खान सक्ने हुन्छ भन्ने तपाईँको हुन्छ नि मान्छे। अब जस्तै तपाईँको अब
बाठो रहेछ क्या तपाईँ
देख्ने बेला सोच भएन है,
है, बाठो त बाठो हो नि उहाँ होइन।
म पनि
देख्ने बेला मन के अरे सोझो भए पनि मनको चाहिँ बाटो हुनुहुन्छ के।
त्यसै
यतिको पाएँ भने म मेरो जिन्दगी राम्रै हुन्छ भन्ने थियो होला कि मनमा होइन।
त्यही भएर तपाईँको अब म पनि सानोदेखि मिहिनेत गरिरहेको भएपछि दुईजना मिलेपछि केही हुन्छ नि भनेर तपाईँको त्यहाँबाट सुरु भयो।
यो कुरा भन्नुभएको थियो कि नै तपाईँलाई?
नै भन्नुभएको थिएन, आजै थाहा पाएँ।
आजै थाहा भयो है।
फाइदा चाहिँ हुँदो रहेछ कि हजुरहरू आएको पनि।
अनि कतिको बाठो लाग्छ आफ्नो श्रीमान तपाईँलाई मनमा?
त्यस्तो बाटो भन्नाले अब म व्यवहार त यत्रो चलाउनु भएको छ, यत्रो व्यवसाय आफै ह्यान्डल गरिराख्नु भएको छ नि, अब बाटो त हुनुहुन्छ नै, तर त्यस्तो छक्का पन्जा एउटा भन्ने एउटा त्यस्तो भरि छैन। जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। यदि मैले यस्तो गरौँ न भने त्यो हुन्न भनेपछि पहिले नै हुन्न भन्नुहुन्छ क्या। अब।